कोही पनि चाहिँ यो देशका नागरिक टुरा हुनु पर्दैन भनेर भनिरहेको थियो नि, यी यसरी लोपारिदियो तलदेखि माथिसम्म, कसरी यसरी चाहिँ लोपारिदियो जनतालाई टाउकोदेखि पुच्छरसम्म।
अँ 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 अँ
आखिर त्यही हुने रहेछ त। दलै आएर तपाईँको चाहिँ फेरि चुनाव जितेर तपाईँको संविधान संशोधन गर्नुपर्ने, बहुमत पुर्याउनु पर्ने भने त यो बेकारको यो नाटक गरिराख्नुपर्ने, लफडा गरिराख्ने कामै थिएन त।
लफडा। जितेन सर, यहाँलाई स्वागत छ।
नमस्कार।
श्रमदानमा हुनुहुन्छ, कस्तो चल्दैछ श्रमदान?
हजुर हजुर। श्रमदान यी हेर्नु न, यस्तो पुरै हिलो माटो भैन्जल गरियो अनि उपस्थिति पनि धेरै भएको छ। हुन त अब यो चाडबाडको मुखमा परेर धेरै श्रमदाताहरू गाउँ पनि गएछ, तथापि सोचेभन्दा धेरै राम्रो उपस्थिति भएको छ अहिले, राम्रो भयो काम।
हजुर। ए अब त दसैँ लाग्यो, बन्द गर्ने बेला भयो होला नि।
साथीहरू त अस्तिदेखि नै बन्द गरौँ भन्दै थियो, तर हामीले चाडबाडको बेला छ, ठिकै छ, अब अहिले छुट्टी भइहालेको छैन, यो शनिबार चाहिँ लास्ट गरौँ, त्यसपछि फेरि दसैँ पछाडि हाम्रो असोजकै 25 गतेबाट फेरि सुरु हुन्छ।
ए अँ अँ ए भनेपछि अब यो दसैँभरिलाई आजदेखि श्रमदान विश्राम भयो।
विश्राम भयो आजबाट चाहिँ, आजबाट विश्राम।
ए जस्तै दसैँ पछाडि तपाईँहरूले असोज 25 गते भन्नुभयो होइन?
हजुर, असोज 25 गते चाहिँ हाम्रो किर्तिपुरमा हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले भनेअनुसार त्यहाँ जङ्गल फडानी गरेर गार्डन बनाउने, धरानकाहरू त सिपालु छौ नि गार्डन बनाउनु भनेर उहाँले भनिसक्नु भएको छ।
अँ अँ
हामी असोज 25 गतेबाट चाहिँ किर्तिपुरको ठुलो, यो त के हो नि, यो जङ्गल के हो र, चितुवा लाग्ने ठाउँमा चुनौतीपूर्ण काम छ।
अँ अँ अँ
त्यहाँ त यो आज त हामीले काट्यौँ, त्यहाँ त उखालेर फाल्नुपर्नेछ ताकि फेरि फेरि त्यो झारहरू नआओस् कि, जो बनमारा हुँदो रहेछ नि त ठुलो खालको।
ए अँ त्यहाँ चाहिँ कस्तो, त्यो झार मात्रै उखाल्ने कि पार्क कस्तो बनाउने?
पहिला यस्तै क्लिन बनाउने, यस्तै क्लिन बनाउँछौँ हामी, अनि त्यसपछि इन्जिनियरै राखेर आर्किटेक्चर राखेर कुन खालको डिजाइनको, इन्जिनियर आर्किटेक्चर राखेर कुन डिजाइनको गार्डन बनाउने हामी त्यही खालको फेरि हामी सुरु गर्छौँ।
आर्किटेक्चर राखेर। ए जस्तै तपाईँले त्यो रुखहरू काट्ने कुरो पनि उठाउनु भएको थियो, अनि रुख काट्नु त वनले अनुमति दिँदैन होइन?
हजुर, होइन, कसले भन्यो रुख काट्ने? रुख काट्दैनौँ हामी। त्यो ढलेको रुख छ नि त त्यहाँ, त्यो पहिल्यै ढलेकोहरूलाई चाहिँ
मिसिन के के भन्दै थियो नि? पहिला ढलेको पनि काट्नु पाइँदैन नि अनुमति बिना त,
होइन, अब त त्यो वनको होइन नि फेरि त्यो एरिया
होइन? वन भन्छ होइन, एरियै अर्को भयो भने।
होइन। त्यहाँ हाम्रो शिक्षा मन्त्रीले के भन्नुभयो भने राम्रो काम गर्नको लागि अनुमति लिनु पर्दैन। उहाँलाई मैले यही त प्रश्न गरेँ, पहिला हामीलाई दलले रोक्थ्यो, टोलको सानो समितिले रोक्थ्यो नि त, के भन्छ पत्र देऊ, यो देऊ, सूचना देऊ। ए अब त्यो गर्नु पर्दैन हौ, अब त किन त्यो गरिराख्नु पर्यो, मैले भनिसकेँ त। ढलेको रुखहरूलाई व्यवस्थापन गर्ने, त्यो ढलेको जुन जुन ठुल्ठुलो रुख छ नि त्यसलाई बरु लामो लामो काटेर त्यसको गेट बनाउन सकिन्छ भने त्यो रुखै डल्लै गाडेर गेट बनाएर त्यहाँनिर फुलहरू रोप्ने इन्ट्रेस्ट गेट बनाइदिने क्या ठुल्ठुलो रुखको डाइरेक्ट, त्यसले हामी त्यहीँ व्यवस्थापन गर्छौँ। तर काटेर त्यो बेचबिखन गर्ने जस्ता हाम्रोबाट हुँदैन, त्यसलाई चाहिँ त्यहीँ
तर प्रचलित कानुनले ढलेकै रुख भए पनि, सडेकै रुख भए पनि त्यसलाई चलाउनु दिँदैन, चलाउन मान्दैन। त्यसको लागि वनसँग समन्वय गर्नुपर्ने हुन्छ।
त्यसको
त्यो वनको होइन त्यो, तर कम्पाउन्ड चाहिँ त्रिभुवन युनिभर्सिटीको हो, तर त्रिभुवन युनिभर्सिटीकै भए पनि रुखको हकमा चाहिँ त्यो हुन्छ। तपाईँले बुझेर गर्नुभयो होला त्यो चाहिँ।
त्यो सम्बन्धीमा चाहिँ त्यो प्रक्रिया पुर्याउनु पर्ने सम्बन्धीमा चाहिँ हाम्रो किर्तिपुरकै निवासी राजमान मानव जो पहिला स्वतन्त्रबाट उठ्नु भएको थियो नि, उहाँले सबै सम्मेलन गर्नुहुन्छ।
हजुर हजुर, हो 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 हो, हजुर।
अनि रिजल्ट के आउँछ त्यसपछि हामी असोज 20 गते फेरि पुनः बैठक बस्छौँ त्यहाँको स्थानीय र हामी, अनि त्यो रुखलाई कसरी सूचना गरेर वनलाई सूचना गरेर जाने कि होइन, मन्त्री साहबले भनेअनुसार त पर्दैन गर्नु भनेको छ।
होइन, मन्त्री त उहाँ फरक विभागको मन्त्री पर्नु नि त, उहाँ सूचना तथा प्रविधिको मन्त्री पर्नुभयो, शिक्षा मन्त्री पर्नुभयो, तर वन मन्त्रालय अन्तर्गत पर्छ रुखहरू चाहिँ फेरि
हो, त्यो समन्वयन गर्छौँ हामी, त्यहाँको टिम हुनुहुन्छ।
समन्वय पक्कै पनि समन्वय गर्नु होला। भोलि लफडामा फेरि नपसोस् हर्क साम्पाङ भन्ने कुरा पनि हो, किनभने हामीले देखिरहेको छौँ पशुपति क्षेत्र विकास कोषभित्र रहेको एउटा भण्डाखालमा रहेको सुकेको रुख छ, ठुलो रुख, तर त्यसलाई आजसम्म काट्न अनुमति दिएको छैन। त्यो तपाईँको पशुपति क्षेत्र विकास कोष अन्तर्गत हो, तर वनले काट्ने अनुमति नै दिँदैन होइन। धरानमा पनि यस्ता रुखहरू काटेको धेरै लफडा परेर आइरहेको छ होइन। कसले केही काटेर श्रमदान गर्न पाइप त्यो कोकाबाट पाइप ल्याउँदाखेरि बाटोमा पर्ने रुखहरू ढलेको रुख काट्दा पनि लफडा परिरहेको, उजुर परिरहेको छ।
हो, हुन्छ।
यसमा समन्वय गर्नु होला। अनि जस्तै महावीर पुनसँग तपाईँहरूको भेटघाट मन्त्रालयमा
हजुर, भेटियो।
मन्त्री हुनु अगाडि पनि भेट्नुहुन्थ्यो होइन?
उहाँसँग त 10औँ 8औँ पटक भइसक्यो, म त बाबै भन्छु, त्यो हाम्रो दाजुभाइमा चलिहाल्छ। अनि कोही बेलामा यसो हाँस्य व्यङ्ग्य पनि गरेर हान्छु स्टेटस बुढालाई, त्यसमा चल्छ हाम्रो।
के भन्नुहुन्छ, कस्तो पाउनुभयो त मन्त्री हुनुभन्दा अगाडि र मन्त्री हुनु पछाडिको चाहिँ?
केही फरक छैन हौ, बरु मन्त्री भएपछि अझै सरल हुनुभएको छ उहाँ।
ए सजिलो,
पहिला त सोझो पनि हुनुहुन्थ्यो, तर अझै अझै सरल हुनुभएको छ। त्यत्तिको मान्छेलाई चाहिँ 6 महिनाको लागि होइन, उहाँलाई सधैँको लागि तोक्दै पनि हुन्थ्यो।
6 वर्षको लागि दिएँ भने
दिए पनि हुन्छ त्यस्तो मान्छेलाई चाहिँ किन चुनाव गरेर राख्नु पर्यो? चुनाव गराएर नराम्रो मान्छे ल्याउनु भन्दा त उहाँहरू जस्तो चाहिँ आजीवन आजीवन बसिरहेकोस् के, होइन?
आजीवन मन्त्री?
के भन्नुहुन्छ तपाईँहरू? यो यस्तो मान्छेहरूलाई चाहिँ फेरि फेरि चुनाव गरेर हो केही फरक पर्दैन कि, चुनाव गरिराख्नै पर्दैन, किन गरेर राख्ने?
होइन, काम गर्ने इमान्दारी मान्छेले आजीवन दिए पनि के फरक पऱ्यो र?
सिर्फ राष्ट्रपतिको चुनाव गराउने, बाँकी मन्त्रालयको यस्तै मान्छेहरूलाई दिइराख्ने कि 5 वर्ष 5 वर्षमा बरु चुनाव गराइदिने, रिन्यू गर्ने, त्यो पो ठिक लाग्यो मलाई।
खर्च मात्रै रिनो गर्ने।
त्यो दुना चुनावमा खर्च हुन्छ नि त विभिन्न, होइन? तपाईँको यो आन्दोलन गर्नुपर्ने स्थिति पनि भएन।
होइन, अरू चाहिँ तपाईँको मन्त्री हुने बित्तिकै होइन तपाईँको दुई चारजना बडीगार्ड राख्ने, अनि त्यसपछि सोकीहरू राख्ने होइन, सल्लाहकारहरू राख्ने, अनि किचन क्रिउहरू थुप्रै थुप्रै चाहिँ नि एउटा जम्बो टिम नै खडा हुन्छ क्या होइन।
हो हो
मन्त्री भइसके पछाडि सोकी नै 3-4 जना राख्छन्, तपाईँको उता ड्राइभर होइन, बडीगार्ड, किचनमा, मन्त्री क्वार्टरमा कता कता थुप्रो हुन्छ। तर महावीर पुन चाहिँ तपाईँको मन्त्रालयमा एउटा खाट हालिदिनु, यहीँ सुत्छु होइन, ए सामान ल्याइदिनु, यहीँ पकाएर खान्छु, आफै आफै पकाउँछु भन्नुभयो।
होइन, त्यो ल्याइदिनु सुत्छु भन्ने मात्रै नै उहाँले त गरेर पनि देखाइसक्नुभयो। मैले हेरेर आएँ, एकदम बोले अनुसार उहाँले पुऱ्याउनु भयो।
सुतिसक्नुभयो,
मैले त भनेको थिएँ, अब धेरै मान्छेले पहिला यो गर्दिनँ त्यो गर्दिनँ, यो गर्छु त्यो गर्छु भनेको थिएँ, तर राज्यको चौथो अङ्गले चाहिँ एकचोटि खिच्नुपर्छ है, उहाँहरूले बोले जति पुरा गर्यो गरेन भनेर मैले प्रश्न उठाएको थिएँ। तर अब मैले गएर हेर्दाखेरि बुढोले बोले अनुसार, हाम्रो मन्त्रीज्यूले बोले अनुसार पुऱ्याउनु भएको छ, गराउनु भएको छ।
गरिरहनु भएको छ। तर अहिले जे जति मन्त्रीहरू भए सबै एनजिओ आइएनजिओका सदस्यहरू नै मन्त्रीमण्डल गएका रहेछन् भन्ने आरोप लागिरहेछ क्या होइन।
हजुर हजुर,
जसरी कुलमान घिसिङ पनि पहिलादेखि नै एमसिसीको बोर्ड मेम्बर नै हुन्थ्यो क्यारे प्राधिकरणको
हो हो।
त्यो एमडी हुँदाखेरि होइन।
होइन, उहाँहरू त एमसिसीको पक्षमै उभिएको हो त कुलमानहरू त, उहाँहरू एमसिसीकै।
मन्त्री भएपछि भेटघाट भयो कुलमानसँग?
उहाँसँग चाहिँ भेटेको छुइनँ, यो उहाँसँग मेरो अलिकति विचार प्रष्ट भएको छैन। उहाँ पनि एक दुईवटा काण्डहरू छ र मन्त्रीमण्डलमा गएको भन्ने बुझिएको छ। हुन त अब अख्तियारले उहाँको छानबिन गर्ला, उहाँलाई पनि कहाँ छोड्छ र, कहाँदेखि कुलमानलाई सिध्याउँ भनेर त लागि नै परेको छ। तर यस्तो कुनै विवाद छ भने तपाईँले सल्ट्याउनुहोस् त्यो चाहिँ, होइन? भ्रष्टाचार गर्नुभएको छ भने सिधा भन्नुहोस् मैले भ्रष्टाचार गरेको छु, तर त्यो भ्रष्टाचार गरे बापत मैले जति गरेको छु त्यो ब्याजसहित म जनतालाई फर्काएँ भनेर आत्मसमर्पण गर्नुहोस्, तपाईँलाई कसैले केही गर्दैन। त्यत्तिकै इमान्दार हुनुहुन्छ भने चाहिँ गर्नुपर्छ तपाईँहरूले। तर साँच्चीकै गर्ने, भोलिसम्म तपाईँको राजनीतिक करियर जनताले तपाईँलाई विश्वास गरे अनुसार तपाईँ पारदर्शिता भएर जानुहुन्छ भने तपाईँलाई लगाइएका आरोपहरू पुष्टि छ भने त्योभन्दा ब्याज थपेर जनताको अगाडि राखिदिनुहोस्, बुझाइदिनुहोस् सम्पत्ति।
साँच्चीकै गर्ने नै हो भने, इमान्दारिता छ भने,
म त यही भन्छु।
तर सकेसम्म उहाँ भ्रष्टाचार नगरेको होस् होइन।
हो, नगरेको होस्, तर छ भने पनि हो आउनुहोस् अगाडि, आत्मसमर्पण गरिदिनुहोस्, हो माफी चाहन्छु भन्नुहोस् र तपाईँको राजनीतिक जीवनभर जनतालाई सेवामा समर्पित गर्नुहोस् भन्छु म चाहिँ।
यदि गर्नुभएको छ भने खुल्ला रूपमा मैले यदि गल्ती गरेको थिएँ माफी चाहन्छु भन्नु पऱ्यो। ए
कुलमान घिसिङ पनि चाहिने मान्छे हो, होइन?
जस्तै तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा सार्नु भएको थियो हर्क साम्पाङले, र हर्क साम्पाङै पथमा हुनुहुन्छ तपाईँहरू पनि होइन?
होइन, प्रत्यक्ष कार्यकारीको त हाम्रो एजेन्डा त सार्नै दिएन नि। हामीलाई त विभिन्न चाहिँ तपाईँको जातिवादीको ट्याग भिराएर होइन, अनेकका खिसिट्यौरी गरेर हामीलाई त जानै दिएन त अगाडि।
होइन, त्यही त मैले भन्दैछु।
हाम्रो एजेन्डा त थियो त अनि।
ठिक छ, म त्यही सोध्दैछु।
हो
अब तपाईँको एजेन्डा चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने थियो होइन।
हो हो।
अब जेनजीले पनि त्यही मागेको थियो, तर अहिले अन्तरिम सरकारको
होइन, जेनजी चाहिँ को जेनजीले मागेको?
होइन, अब युवाहरू जो जो हुनुहुन्थ्यो होइन, सुदन त जेनजी नै होइन, जेनवाई हो होइन, न सुदन गुरुङ, अब बालेन शाहहरू सबै जेनजी होइन उहाँहरू।
त्यो सुदन गुरुङ भन्नेहरू हो। जेनजीको माग त पुगेकै छैन नि।
त्यही त उहाँहरूको जेनजीको आन्दोलनमा चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो पनि पछि हाइज्याक गरिसके पछाडि होइन भने त तपाईँको जेनजीको सुरुवात त भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जाल प्रतिबन्ध हटाउनुपर्छ दुईवटा माग लिएर त उठाएको थियो जेनजीहरू त, तर पछाडि के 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 माग थपिँदै गए, खैर केही छैन।
हो हो हो।
तर पछिबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चाहिँ निर्वाचन हुनुपर्छ भनेर गरिरहँदाखेरि अहिले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले यो मेरो कार्यक्षेत्रभित्र पर्दैन, अब चुनाव हुनुपर्छ, चुनाव भइसके पछाडि तपाईँको संसदले 2/3 बहुमतका साथ चाहिँ नि त्यसलाई संविधान चेन्ज गरेर अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको गर्नुपर्छ भन्ने कुरो।
त्यही त, जसले सुशीला सुशीला बालेन सुशीला बालेन भन्दै बुरुक बुरुक उफ्रिरहेको थियो नि, आमाले देश सम्हालिन्, अब कोही पनि चाहिँ यो देशका नागरिक टुरा हुनु पर्दैन भनेर भनिरहेको थियो नि, यी यसरी लोपारिदियो तलदेखि माथिसम्म। कसरी? यी यसरी चाहिँ लोपारिदियो जनतालाई टाउकोदेखि पुच्छरसम्म। आखिर त्यही हुने रहेछ त। दलै आएर तपाईँको चाहिँ फेरि चुनाव जितेर तपाईँको संविधान संशोधन गर्नुपर्ने, बहुमत पुर्याउनु पर्ने भने त यो बेकारको यो नाटक गरिराख्नुपर्ने, लफडा गरिराख्ने कामै थिएन त, होइन?
लफडा।
अनि कतिले भनिराखेको छ संविधान तपाईँको संसद विघटन गर्नु हुँदैन थियो। संसद विघटन नगरेको भए त तिनै तिनजना दल मिलेर प्रधानमन्त्री छान्ने प्रणाली चोखो बाँचिराखेको थियो त। अनि त्यो पनि गर्नै हुँदैन थियो, यिनीहरूले चाहिँ तपाईँको संविधान संशोधन गर्थ्यो भनेर खोक्रो हामीलाई राजनीति सिकाइरहेको छ। हामीलाई थाहा छैन यिनीहरूको चतुराई। यो तिनवटा दल संविधान विघटन नगरेको भए, संसद विघटन नगरेको भए फेरि यिनीहरू मिलेर प्रत्यक्ष कार्यकारी होइन, फेरि उनीहरूको प्रधानमन्त्री को ल्याउने भनेर रणनीति बनाइसक्थ्यो। एक, यो संसद विघटन त गर्यो, तर जेनजीको माग भनेको चाहिँ प्रत्यक्ष कार्यकारी। मैले भने नि, हर्क साम्पाङ रुखो बोल्छ, झुटो बोल्दैन। पेलेरै भए पनि यो प्रत्यक्ष कार्यकारी चाहिँ हामी ल्याएर छाड्थ्यौँ क्या, ल्याएरै छाड्थ्यौँ। तर हर्क साम्पाङको खिसी टिउरी गरे जिस्क्याए, अहिले हर्क आऊ देश बचाऊ भन्ने स्थिति पुगेन हो। त्यसैले मान्छेलाई एकचोटि मौका दिनुपर्छ, त्यो चाहिँ व्यक्ति हर्क साम्पाङ हो क्या। त्यो बालेन सालेन, त्यो बालेनको त धेरैवटा कुरा खोलिसक्यो त विज्ञहरूले। कालो कोट र कालो चस्माभित्रको राष्ट्रवाद चाहिँ घातक छ, कुनै दिन बालेनले यो देशलाई बेच्न सक्छ भनेर धेरै विज्ञहरूले भनिसकेको छ।
होइन, त्यो त उहाँले इनफ is enough भन्ने जुन एउटा अभियान चलाइरहनु भएको थियो उहाँको एउटा ग्रुपले।
अनि अहिले उहाँको बचाउमा हाम्रो त्यो महानगरको प्रहरीको राजु पाण्डे त्यो फाल्तुमा त्यो बोलिरहेको देख्छु होइन। सिंहदरबार जल्दाखेरि हाम्रो दमकल पुगेको थियो, यो पुगेको थियो। यसरी तपाईँले मानेको तपाईँको मान्छेको यसरी ढाकछोप नगर्नुहोस् है। तपाईँहरूले यसरी मान्छेको जनताको आँखामा छारो नहाल्नुहोस्। तपाईँको महानगरमा जति आँखा थियो नि त्योभन्दा लाखौँ आँखा सडकमा थियो क्या त्यतिखेर। उनीहरूले देखेको छ महानगरले देश जलिराख्दाखेरि बालेनको टिमले कुन भूमिका निभायो भन्ने कुरा राष्ट्रको 2 करोड जनताको आँखाले देखेको छ। त्यसैले तपाईँले यस्तो खालको भ्रम नछर्नुहोस्। महानगरले दङदङती जलेको तपाईँको संरचनालाई आगो निभाउनु सकेन भने कुनै औचित्य छैन बालेन भनेर कराउनु पर्ने, देख्दिनँ म चाहिँ।
जस्तै यहाँ अघि यहाँले भन्नुभयो हर्क साम्पाङ तितो बोल्छ तर झुटो बोल्दैन भन्नुभयो, तर कहिलेकाहीँ धेरै बोली पठाउँछ भनेर गुनासो आउँछन् क्या।
हो, कसले भनेको त्यो धेरै बोली पठाउँछ? पहिला नबोली नबोली देश लुट्नेहरू चाहिँ सही थिए होइन। त्यो त एउटा यस्तो हो, उहाँलाई देशप्रति यति माया छ, उहाँ स्टेटस लेखिराख्नुहुन्छ, यो चाहिँ जनतासँग प्रत्यक्ष संवादको लागि लेखेको हो क्या उहाँले। त्यसको जवाब सकारात्मक दिउँ न, किन धेरै स्टेटस लेख्छ भनेर त्यसलाई गलत धारणा लाउने? उहाँले भन्नु खोजेको मुख्य उद्देश्य चाहिँ के हो त्यसको चाहिँ टेबल टक गर्नुहोस् न तपाईँहरूले कमेन्टमा, किन यो मान्छेले यसरी लेखिरहेछ त? कतै ठुलो गल्ती त छैन? फेरि पनि हामीले गल्ती त गरिरहेको छैनौँ, हामीले उहाँको लेखाइबाट सच्चिनुपर्ने आधारहरू त केही त होइनन् भन्ने विषयले हामीले त्यो बुझ्नुपर्छ। उहाँले लेख्नु जायज हो। हिजो नलेखी नलेखी यो देश ध्वंस पार्ने, यो देशलाई खोक्रो पार्नेहरूभन्दा उहाँ लेखिरहने, सचेत गराइरहने व्यक्ति महान हो, यसरी बुझ्नुपर्छ।
अब हर्क साम्पाङको टिममै हुनुहुन्छ, हर्क साम्पाङले यसरी आरोप लगाइरहँदाखेरि जितेन बान्तलाई पनि आरोप लाग्छ क्या, अलिक घमण्डी रहेछ केटो भनेर कतिपयले गाई गाई भन्छन् क्या।
हो, तपाईँहरूलाई के लाग्छ, म घमण्डी जस्तो लाग्छ?
हो, तपाईँ घमण्डी हो? होइन, मलाई नसोध्नु न, तपाईँ अरूले भनेको कुरा हो।
होइन, मलाई देख्दाखेरि तपाईँको फोटोहरू हेर्दा, तपाईँको लेखाइ देख्दा मलाई घमण्डी लाग्छ, तर जब हामी भेट्छौँ एकदम मित्रता जस्तो लाग्छ फेरि, होइन?
ए
त्यो मान्छेको त्यो हेर्ने दृष्टिकोणमा फरक पर्छ।
ए
हाम्रो स्वभाव जस्तो भए पनि हामी एउटा टेबलमा बस्दाखेरिको अनुभव कस्तो हुन्छ त्यसले मात्रै तपाईँको व्यवहार थाहा हुन्छ क्या। त्यो मिडियाकोमा देखेको भरबाट तपाईँको भित्री कस्तो हुनुहुन्छ भन्ने कुरा थाहा हुँदैन।
थाहा हुँदैन।
हो, सङ्गत गरेपछि मात्रै थाहा हुन्छ यो मान्छे कस्तो छ भन्ने कुरा।
हुन्छ, पक्कै पनि अब दसैँ लागिरहेको छ, दसैँको माहौल छ।
हजुर,
दसैँ माने पनि नमाने पनि, मान्नेलाई पनि नमान्नेलाई पनि सबैलाई होइन दसैँको धेरै धेरै शुभकामना सहित तपाईँलाई पनि दसैँको शुभकामना छ।
हो। अब योपालि अब दसैँ मान्ने कि नमान्ने भन्ने एउटा प्रश्न पनि छ। यत्रो देशमा 72 जनाले चाहिँ ज्यान गुमाएको स्थितिहरू छ, होइन?
होइन, 19 जना हो क्या, 72 घाइते।
हो, हो, होइन, ज्यान गुमाउनेहरू पुगिसक्यो नि,
हजुर हजुर
त्यत्रो पुगिसक्यो, थाहा छैन तपाईँहरूलाई? 70-72 जना त पुगिसक्यो, घाइते त 500 भन्दा
ए हजुर हजुर
500 भन्दा धेरै छ। तपाईँको अब उहाँहरूको आत्माले शान्ति पाओस्, होइन। अब त्यो हिसाबले मनाऊ दसैँ ठिक छ, नेपालीहरूको चाड हो भन्ने पहिल्यैदेखिको अब भनाइ छ, हामीमा त्यसमा कुनै पनि हाम्रो छैन। तपाईँलाई इच्छा लाग्छ मनाउनुहोस्, तर हामी चाहिँ विचार गर्छौँ, किनकि देशमा सङ्कट परेको बेला हामी रमाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र पनि देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई दसैँ पर्वको हार्दिक शुभकामना।
दसैँ चाडको शुभकामना।
हजुर, शुभकामना।
हस्, thank you.
हस्।
थुप्रो थियो है।
गरिराखेको छौँ है। हजुर, यस्तो थुप्रो यो चाहिँ हामीले कोट्याउँदै जलाउँदैछौँ कि
फेरि नजिक फेरि हेन्डपोस्टहरू हस्पिटल त केही पनि छैन फेरि होइन।
यो यस्तोहरू चाहिँ नगरिदिनु होला कृपया है।
कोही हस्पिटल ल्याएर फालेको पक्कै होइन होला यो।
ल हेर, यसलाई के भन्न चाहन्छु हाम्रो श्रोताबिनहरूले होइन, यस्तो छ अवस्था यहाँको। हामीले आगो लगाइरहेको छौँ, त्यो बोराको आधारमा रहेछ, एक बोरा जस्तो रहेछ, सकिसक्यो बल बालेर यहाँ झार पतेङ्गरहरू भेला पारेर हामीले यसलाई।
अलि ठाउँको लोकेसनको हिसाबले पनि अलिकति सेपरेट भएर पनि यो
त्यो पनि हो। फेरि
हजुर
क्रियाकलाप भएको
यस्तो छ नि त, अब यो पहिला त यहाँ सबै घारी थियो नि त, यतापट्टि सब केही देख्दैन थियो होइन, उता उबाट पनि नदेख्ने, उताबाट पनि नदेख्ने, बिचमा त अब घारी, अहिले घारी फाँडेर पो अहिले त्यहाँ खुल्ला भयो त।
हजुर
अब चाहिँ त्यस्तो हुँदैन, किन खुल्ला भयो नि त। अब चाहिँ अब तलबाट देख्छ होइन, माथिबाट पनि देख्छ। पहिला चाहिँ यो एकदम घारी भनौँ।
हजुर हजुर, यो अन्तिम अवस्थामा हो। यो धेरै थियो अघि सुरुमै पत्रकार साथीहरूलाई मैले बोलाएको हो होइन, मैले धेरै कराएको।
बोलाइ गर न, आउनु भएन।
अब यहाँ चाहिँ कस्तो भयो भने केटाकेटी खेले जस्तो भयो कि, यहाँ यता आऊ भने जस्तो मात्रै भयो, कोही आएन। यहाँ चाहिँ ढुङ्गा छ, यहाँ भाँडेकुटे खेल्यौँ भने जस्तो मात्रै भयो, कोही पनि आएन, सबै उता फोटो खिच्नै बिजी भयो नि त्यही भएर।
ए
यहाँ
हजुर, एकचोटि यहाँ खिचेर मात्रै अगाडि बढौँ भन्ने थियो, अब के गर्ने, यस्तो स्थिति आयो।
ए ए ठिक ठिक ठिक।
यहाँको यो समितिहरूलाई पनि के भनौँ भने अब यो सालैपछि यसपालि त यो झाडी हो, अर्को साल पनि फेरि झाडी यति यति हुन्छ होइन। त्यो हुने बित्तिकै यो यसरी काटिहाल्यो भने यस्तो हुनु पाउँदैन कि।
अर्को समितिको मान्छेहरूलाई अरूको के भनौँ भने आफ्नो छोरा भाइ भतिजोलाई चाहिँ केयर गरौँ है, किनभने यो किसिमको गतिविधि चाहिँ उहाँहरूकै छरछिमेकमा भएको केटाकेटीहरूले गरिरहेको छ होइन। यहाँ आएर चाहिँ अलिकति हेर्ने गरौँ, यहाँ यो गतिविधि गर्नु भनेको चाहिँ भोलि तपाईँहरूको भविष्य जानु हो होइन। भोलिको दिनमा मेरो छोराले हेर्ला, मेरो भतिजीले हेर्ला भन्ने एउटा आशा राखेर बसिएको हुन्छ नि, जुन आस्था हुन्छ नि छोराछोरीप्रति होइन। छोरा चाहिँ यहाँ आएर बिहोस हुन्छ भने त अनि खल्लो भयो नि त, भोलि त गरेर खाने ठाउँ रहेन होइन। अनि त्यो चाहिँ आफैले केयर गरौँ। यता बस्ने हाम्रो टोखा नगरपालिकाका व्यक्तिहरूले कृपया सबैजनाले यो यसलाई चाहिँ अत्यन्तै ख्याल गर्नु होला। यहाँ अत्यन्तै मात्रामा सिरिन्जहरू भेटियो होइन, जसलाई चाहिँ हामीले आगो लगाएर अब अन्तिम विकल्प भनेकै आगो लगाउनु रह्यो होइन। अनि त्यसरी चाहिँ हामीले यसलाई डिस्पोज गरिँदैछ।
डिस्पोज गरियो अहिले।
कृपया सबैजनाले यसलाई उ गर्नु होला।
अनि यो हेर्नु न यहाँ,
यो चाहिँ तपाईँको उराख बनाएको रहेछ, अब पहिले चाहिँ अब इनार रहेछ, अहिले चाहिँ फोहोर हाल्ने बनाएको छ।
त्यही त, यो त भएन नि त होइन र।
हजुर अब भयो दाइ, यो चिसो एकछिन दाइ, हामी उहाँ जाउँ न दुई भाइ, यो बल्दैन न त, यो जल्न हामी उता जाउँ न, उता
ल
यहाँ अझै तल कति होला है त्यस्तो
छोडिदिनु त्यो त्यहाँभित्र। त्यो होइन, त्यो
दाइ, यसले बल्दैन, उति लिएर आउन,
त्यसले चाहिँ मर्छ। त्यो चिसो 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 त्यसले चाहिँ मर्छ।
होइन, त्यो बलेको बलेको हुन्छ कि भरे मर्दैन कि, नलाउनु त्यो।
उति लिएर आउन जाउँ, दुईजना जाउँ।
निकै भइहाल्यो।
है ल है, सर्दैछ है हाम्रो।
ल है जितेन सर, सिनिक्क भइहाल्यो।
हाम्रो धनबहादुर सरले टिमलाई मुभ गराउनु चाहिँ नजान्दो रहेछ है, यो पाराले टिम छुट्नु हुँदैन नि।
ए लड्दैन होला दोस्रोचोटि है। कस्तो हुँदैछ त? बल्ल नाम काम गर्न आउँछ है। ए यहाँ हाम्रो अर्को म्याडम हुनुहुन्छ।
हजुर नमस्ते, मेरो मिना राई हो।
नमस्कार, हजुरको नाम? मिना राई।
हजुर, मेरो घर त खोटाङ हो, यता बसाइ जाऊ त ललितपुर हरिसिद्धि।
घर चाहिँ कता? ए हरिसिद्धि।
हजुर, खोटाङ चाहिँ हाम्रो त्यो अहिले के भन्छ जन्तेढुङ्गा गाउँपालिकाबाट।
ए खोटाङ चाहिँ कुन ठाउँ? ए जन्तेढुङ्गा।
हजुर,
तपाईँ आज पहिलोचोटि?
होइन, मेरो 2-3 पटक भयो।
दुई तिनपट्टि भइसक्यो।
हजुर, एकदम रमाइलो, पसिना आउँछ, रमाइलो हुन्छ होइन।
कस्तो हुँदैछ त श्रमदान? रमाइलो हुँदैछ? ए हर्कसम्म कस्तो लाग्छ?
एकदम राम्रो, एकदम राम्रो। हर्क साम्पाङको विचार होइन, उहाँको परिश्रम देखेरै पनि आज म इनड्राइभमा आएको होइन, 1 घन्टा लाग्यो यहाँ आउनुलाई।
के चाहिँ मन? ए इनड्राइभ चढेर आउनुभयो हरिसिद्धिबाट टोखा आउनुभयो।
हजुर, 1 घन्टा। हजुर हजुर,
पैसा कति लियो इनड्राइभले?
200 रुपियाँ।
200।
हजुर हजुर, जाँदाखेरि चाहिँ अब
आउनु 200, जानु 200, दिनको 400 खर्च गरेर।
यस्तो लाग्छ, अब उहाँहरूले हर्क साम्पाङको भनाइहरू एकदम मनपर्छ। 6 दिन आफ्नो लागि, एक दिन देशको लागि भन्नुहुन्छ नि, तर यसो दुःख लाग्छ एक दिन देशको लागि दिन नसक्दाखेरि। त्यही भएर बल्ल बल्ल आज चाहिँ मौका पारेर अब फुर्सद घरमा पनि एक्लै जस्तै छु, अनि मिलाएर आइदिएको नि।
ए
आज आउनु मन लाग्छ, आउनै नभ्याइने के, तर पनि हजुर जसरी मिलाउनु पर्छ, एकदम मनपर्छ होइन।
ए ए नभ्याएर है, तर पनि जसरी टाइम मिलाउनु भएको छ। ए
अब यसरी सबै मिलेर गर्दाखेरि थोरै उसमै सफा देखिने, राम्रो देखिने होइन।
हो हो, समूहमा मिलेर काम गर्दा
यसो समूहमा मिलेर काम गर्दाखेरि खर्च नलाग्ने, आफ्नो ठाउँ सफा पनि हुने होइन, त्यही भएर मनपर्छ।
हो हो। ए हजुर,
ल म त बिजी छु, हेर्नुहोस् न, काम गर्नु पऱ्यो है।
होइन गर्नु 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 गर्नुपर्छ, काम गर्दै गर्दै बोल्ने हो त।
मेरो उता पुगिसक्नुभयो दिदी आर्मी। ल यो उतातिर यो छाटौँ भनेर के, यतातिर अलिक उता गरिए, यता नराम्रो देखियो, एउटा त्यो चाहिँ गरिदिएर उता जाऊँ न भनेर हजुर चिटिक्क बनायो।
काम गर्नु त। ए ए अँ ए चिटिक्क बनाउनु भनेर।
अब त सकिसकेछ, अब हामी पनि उता साथीहरू उता जानुभएको छ, उता जाने।
ए ए उता जानुहुन्छ?
हजुर धन्यवाद।
ए हस् हस्, thank you thank you.
हजुर धन्यवाद तपाईँहरूलाई नि।
हस् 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 हस्। ए हरिसिद्धिबाट आउनुभयो तपाईँहरूको?
हजुर हजुर, हरिसिद्धिबाट।
ए म उता लामाटार।